लागेको साथी भनेर थाहा पायो भने एमाले काङ्ग्रेसहरूले बेलुका चाहिँ उहाँहरूलाई के तेल मसला के के जान्छ कोसेली बोकेर जानुहुन्छ। तर हामी चाहिँ हाम्रो पार्टीको मान्छे भनेर हामीले उहाँलाई ट्याग लाएर चाहिँ उहाँलाई क्याप लाएर अथवा उहाँलाई चाहिँ हामीले स्कर्ट लाएर चाहिँ हामी झन्डा उहाँ घरमा राख्दैनौँ। हामी के भन्छौँ, उहाँले मासु दिनुहुन्छ खानुहोस्, उहाँले पैसा खर्च दिनुहुन्छ लिनुहोस्, तर चुपचाप घन्टीमा भोट भन्छौँ हामी दुई छाप।
अरूको चाहिँ खाने अनि रासपाको उम्मेदवारको चाहिँ नखाने भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूले त पोटो पोटो कमाइराख्नु भएको छ त नि, यहाँ यत्रो 35 वर्ष लुटिराख्नु भएको छैन देश।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम आराम छु।
तपाईँ कहाँदेखि को पर्नुभयो?
म सिन्धुपाल्चोक मेलाम्ची 10 नम्बर वडाको इन्द्रबहादुर सुनार भन्ने मान्छे बोलेँ।
ए भनेपछि तपाईँ कति वर्ष हुनुभयो ठ्याक्कै भन्नुहोस्।
म अहिले 28 वर्ष।
तपाईँले कतिचोटि भोट हाल्नुभयो अहिलेसम्म?
अहिलेसम्म मैले भोट धेरैजनालाई हालियो,
कतिचोटि हाल्नुभयो? कतिचोटि?
दुईचोटि हालियो।
दुईचोटि हाल्नुभयो। तपाईँले दुईचोटि भोट हालेका पार्टीहरू अहिले कहाँ छन् र ती उम्मेदवारहरूले तपाईँलाई भोटको मूल्य अथवा त्यसको औचित्य भयो कि भएन?
मैले भोट हाल्दाखेरि चाहिँ काङ्ग्रेसलाई हालेको थियो होइन, तर के भयो भन्नुहुन्छ भने काङ्ग्रेसमा हाल्दाखेरि पनि हामीलाई कुनै भोटको आधारै भएन। बरु अहिले यो काङ्ग्रेसले भोट हाल्नु साटो हात काटेर फाल्ने हो क्या, हात काटेर फाल्ने काङ्ग्रेसले भोट हाल्नु साटो।
ए हात काटेर फाल्ने भनेपछि त्यसो भए केलाई हाल्ने त भोट त्यसो भए अब?
अहिले अब चाहिँ देश परिवर्तनको लागि होइन, एउटा चाहिँ जस्तो युवा शक्तिहरू आइरहनु भएको छ नि देशमा, नेपाल बनाउँछु र जति गर्नुपर्ने हो त्यति गरिरहेको छैन क्या। जस्तो अस्ति म चाहिँ त्यहाँ चाहिँ र्यालीमा हिँड्दै गर्दाखेरि चाहिँ मैले धुलो कति खाएँ त, नेपाली काङ्ग्रेस के गर्यो, धुलो मात्रै खुवायो क्या, बुझ्नुभयो नि। हामीलाई जनतालाई धुलो खुवायो, उनीहरू चिल्लो चिल्लो गाडीमा कुद्ने र चिल्लो चिल्लो ठाउँमा कुद्ने, चाहिँ बिरामी हुँदाखेरि चाहिँ हस्पिटल जाँदाखेरि चाहिँ नेपाल उपचार चाहिँ हामी जस्तो मान्छेले नेपाल उपचार नपाउने र ठुला ठुला मै भन्ने कुर्सीमा पुगेका हाम्रै भोटद्वारा चाहिँ उनीहरू ठुलो चाहिँ सांसद बनेका मन्त्री बनेकाहरू चाहिँ विदेशमा उपचार गर्न जान चाहिँ खर्च हुने, उनीहरूसित खर्च गर्न सक्ने हुने र हामीले भोट हालेको चाहिँ जनताहरू चाहिँ हामी सिटामोल धरी नपाएर मर्न पर्ने स्थिति भइरहेको छ क्या अहिले देशमा।
अनि ती धुलाम्य सडकलाई एकाएक चिल्लो पार्न सक्ने जादुको छडी रासपासँग कहाँबाट हुन्छ के भन्ने प्रश्न उठिरहेको छ अहिले।
तपाईँको यस्तो हुन्छ क्या, तपाईँलाई के हुन्छ भने रासोपाले अब चाहिँ नयाँ शक्तिहरू आइरहनु भएको छ होइन, त्यो चाहिँ एउटा कुरो कसरी बुझौँ भने तपाईँहरूले पनि त्यही चाहिँ धुलो सडक चाहिँ निर्माण गर्नको लागि, सुधार गर्नको लागि होइन, त्यही सफा गर्नलाई त अहिले रासोपा बालेन शाह, रवि लामिछाने चाहिँ हाम्रो चाहिँ अहिले अब सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको अजय श्रेष्ठ र झलक श्रेष्ठ होइन आइरहनु भएको छ त, केही सफा गर्नलाई बनाउँछु यो सिन्धुपाल्चोक 2 नम्बर जुर्कै उठाउने भनेर उहाँ आइरहनु भएको छ त।
त्यो त नयाँ भन्दा बित्तिकै सबै राम्रो हुन्छ भन्ने कहाँ छ त?
त्यही भएर
सबै जति जति आयो नि काने चिरिएका भन्ने भाष्य खडा भइरहेको छ रासपामाथि अहिले।
होइन तपाईँहरू
नयाँ भने चाहिँ के चाँडो जन्मेको भन्नुभयो कि सफा अनुहार भनेको भन्नुभयो कि चिटिक्क ह्यान्डसम भन्नुभयो कि नयाँको अर्थ चाहिँ क्या?
नयाँको अर्थ के भने पुरानोले के गरे त, 30-35 वर्ष सत्ता चलाउँदाखेरि के गरे त, देशमा के गरे? बाटो ल्याइन्छ भन्छन् छैन, पानी ल्याइन्छ भन्छन् छैन। त्यो चाहिँ खोक्रो भाषण चाहिँ उहाँहरूले छाड्नु भएको, केपीले खोक्रो भाषण छाड्नुभयो होइन, शेरबहादुर देउवाले खोक्रो भाषण छोड्नुभयो। र एउटा कुरो म तपाईँहरूलाई के खुलासा गर्छु भने एउटा चरो सुद्धा नमारेको रवि लामिछानेले चाहिँ सरकारी पीडित भनेर राति हुँदो बुट पर्दा जाने उहाँको कोठामा होइन, तपाईँहरू आफैले जनताले देखिरहेको कुरो। र चाहिँ उहाँ चाहिँ अब चाहिँ अहिले अब जेन्जीको सरकार बनेको छ नि त यो, किन यो अहिले माहौल निकाल्नु भने त उहाँहरूकै कारणले, उहाँहरूले विकास नगरेको कारणले चाहिँ यो अहिले नयाँ पुस्ता जन्मिन परेको र जेन्जीको सरकार चाहिँ बन्नेवाला छ क्या अब।
ल अन्तिम प्रश्न है, तपाईँ उम्मेदवार, यहाँको प्रत्यक्ष उम्मेदवारको वरिपरि हुनुहुन्छ होइन, तपाईँहरूले खानाहरू, खाने चिया नास्ताहरू र चढ्ने बाइक र पेट्रोल कसरी व्यवस्थापन गर्नुभएको तपाईँले?
हजुर,
पार्टीबाट कति के लगानी कस्तो छ के छ?
यो यस्तो छ, यो के छ भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ एकदमै राम्रो भिजन लिएर आउनु भएको हो र हामीले चाहिँ
भिजन राम्रो कि तर खर्च चाहिँ कस्तो नि भने नि, ठ्याक्कै जवाब दिनुहोस् न, यस्तो उस्तो भन्ने कुरा होइन के, ठ्याक्कै भन्नुहोस् कस्तो खर्च तपाईँको खर्च
खर्च यस्तो छ क्या, तपाईँलाई म भन्नुपर्दा हाम्रै खर्च हो। जति हामी नेपाली जनता छौँ नि, हामी आफै बाइकमा तेल हाल्छौँ, हामी आफै बरु दिनभरि भोकै बसेर एउटा चाउचाउ खाएर पनि हामी चाहिँ अगाडि पछाडि लाएर हिँड्दा छौँ उम्मेदवारको आफ्नै खर्चमा।
भनेपछि आफ्नै खर्चमा,
उम्मेदवारलाई हामीले अहिले 5 रुपियाँ खर्च नलाउने र भोलि सत्तामा पुऱ्याएपछि पुग्नु नै हुन्छ क्या, पुऱ्याउने नै हो क्या हामी सत्तामा, र चाहिँ उहाँलाई जिताएर विजय बनाएर पठाउने हो क्या, आफ्नै खर्च हिँडेका छौँ।
भनेपछि आफ्नै खर्चमा हिँड्नु भएको
र भोलिको दिनमा उहाँले भ्रष्टाचारी नै गर्नु हुँदैन क्या, किनभने तपाईँले एउटा चाहिँ मकैको एउटा गेडो मकै बिउ हाल्नुहुन्छ नि त, त्यो एउटा गेडो मकै बिउ साटो तपाईँ कति आशा राख्नुहुन्छ? एक घोघो मकै बिउ आशा राख्नुहुन्छ राख्नुहुन्छ? एक घोघो चाहियो नि त, एउटा बिउ छर्दाखेरि एक घोघो चाहिँ मकैको आशा राख्ने पर्यो नि त। त्यही कारणले अहिले भने हामी आफै बिउ रोप्ने हो, हामी आफै खर्च गर्ने हो र भोलि यो देशमा चाहिँ राम्रो एकदम सुन्दर देश, राम्रो देश बनाउने भिजन राम्रो छ, त्यही भएर हामी लागिपरेको।
2 मेलम्ची नगरपालिका 19 10।
तपाईँलाई हामीले सुरुदेखि यसो हेरिरहेको छौँ क्या, तपाईँ उम्मेदवारको वरिपरि हुनुहुन्छ, तपाईँले खाने खाना, चिया, पेट्रोल, बाइक यो कहाँबाट खर्च आइरहेछ, के भइरहेछ? तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो एमाले काङ्ग्रेसलाई, माओवादीलाई प्रश्न गर्नुहुन्थ्यो, नेताका वरिपरि हिँड्नेहरूले नेतालाई बिगारेका छन् भन्नुहुन्थ्यो। तपाईँहरूले चाहिँ कहाँबाट खर्च जुटाउनु भएको, स्पष्ट र सत्य कुरा भनिदिनुहोस् त आज।
मसँग खास भन्ने साधन छैन, मलाई चलाउन आउँदैन। मेरो एकजना सहयोगी भाइ छ, त्यो भाइलाई को बाइकमा म हिँड्छु लिफ्ट मागेर, र त्यो बाइकमा खर्च म आफै चाहिँ खर्च गर्छु र तेल म आफै हाल्छु। म एउटा किसान हो, म दुध बेच्छु, दुध बेचेर पैसा पेट्रोल किन्छु, पेट्रोलमा हालेर हिँड्छु। र उम्मेदवार सँगै हिँड्दाखेरि उहाँ कतिखेर खानुहुन्छ कतिखेर हिँड्नुहुन्छ ठेगान हुँदैन। र हामी चिया खाने ठिक्क चिया बिहान एक कप खान्छौँ र दिउँसो चौचौ खाएको भरमा दिउँसो म चाहिँ उम्मेदवार सँगसँगै हिँड्छु, आफ्नै खर्चमा हिँड्छु म।
आफ्नै खर्चमा हिँड्नुहुन्छ त्यसो भए उम्मेदवारको तपाईँले एक रुपियाँ खर्च गरिदिनु भएको छैन?
गर्दिनँ, म गर्दा पनि गर्दिनँ। र पछि उम्मेदवारले जितेर गएपछि म उहाँलाई कमाउनु पनि दिन्न, फेरि दिन्न, म राजनीतिबाट कमाउनु दिन्न।
ए कमाउनु दिनुहुन्न राजनीतिबाट?
कमाउने भए उहाँ चाहिँ काङ्ग्रेस एमाले भनेर आउनुहुन्थ्यो सायद, होइन? र नकमाउनको लागि राजभवन आउनुभएको, त्यति कमाउनु खोज्नु भने उहाँलाई समातेर घिसाएर जनताको सामु लिएर जान्छु।
कमाउनु खोज्नुभयो भनेपछि त खर्च नगर्दाखेरि अथवा तपाईँहरूले खर्च गरिदिनु भएन भने यतिको आँट आउँदो रहेछ होइन भन्ने हो के हो?
कमाउनु खोज्नुभयो भने मैले उहाँसँग मासु भात खाएर उहाँसँग खर्च गरेर हिँडेँ भने पो मैले त्यो उम्मेदवारको कोठासम्म सक्दिनँ। मैले आफ्नो खर्च खाएर उम्मेदवारलाई भोट माग्नु मैले उम्मेदवारको कोठासम्म सक्दिनँ।
भनेपछि असल राजनीतिक संस्कार बन्दै हो, त्यसो भए बन्दै हो।
बन्छ नेपाल, बन्छ, पक्कै नेपाल बन्छ भन्नको लागि म त्यसै गरेर यो राजपथसँग पैसा लिने हो।
सिन्धुपाल्चोक दुईमा के होला नतिजा?
सिन्धुपाल्चोक 2मा यहाँ हाम्रो चाहिँ अब रासमा लागेको साथी भनेर थाहा पायो भने एमाले काङ्ग्रेसहरूले बेलुका चाहिँ उहाँहरूलाई के तेल मसला के के जान्छ कसैले बोकेर जानुहुन्छ। तर हामी चाहिँ हाम्रो पार्टीको मान्छे भनेर हामीले उहाँलाई ट्याग लाएर चाहिँ उहाँलाई क्याप लाएर अथवा उहाँलाई चाहिँ हामीले स्कर्ट लाएर चाहिँ हामी झन्डा उहाँ घरमा राख्दैनौँ। हामी के भन्छौँ, उहाँले मासु भात दिनुहुन्छ खानुहोस्, उहाँले पैसा खर्च दिनुहुन्छ लिनुहोस्, तर चुपचाप घन्टीमा भोट भन्छौँ हामी दुई छाप।
अरूको चाहिँ खाने अनि रासपाको उम्मेदवारको चाहिँ नखाने भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूले त पटपट कमाइराख्नु भएको छ त नि, यहाँ यत्रो 35 वर्ष लुटिराख्नु भएको छैन देश।
घन्टीमय भएको छ, सबै उत्साहित छन्, चाँडो हाल्न भोट हाल्न पाए हुन्थ्यो। 21 गते पनि ढिला भयो भनेर जनताहरू एकदम आतुर छन्।
अनि माओवादीको गढ मानिएको यो ठाउँमा के गढ भत्काउन सजिलै सक्ला त रासोपाले?
राजसभाले भत्काउन सक्ला भन्ने कुरो अलि मिलेन, भत्काइसक्यो भन्नुहोस् क्या, भत्काइसक्यो।
ए भत्काइसक्यो,
गढ भनेर कसले लेखेको यहाँ?
तर भनेको त यो जिल्लालाई त्यसरी मान्छेले चिन्दै आएका हुन् नि त।
चिने होला दुई चारजना आसेपासे होला, भरौटेहरूले यताउतिले यो जिल्ला यता उतो भन्ने होला नि। त्यो जिल्ला कसैको दाइजो कसैले नामसारी गरेर दिएको होइन, यो जिल्ला सबै समूह सिन्धुपाल्चोकवासीको हो होइन। अब यसमा चाहिँ यो जिल्ला गढ यसको यो यसको होइन, जनता कति आतुर छन् र भोट हाल्न र यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेनलाई जिताउन कति उत्साहित छन् भन्ने कुरो चाहिँ यो जनताले 21 गतेपछि देखाइदिन्छन्।
अरे युक्रेन बन्छ यो देश जिते, बालेनले रविले जितेपछि भनेर हजुरले भनेको पनि सुन्नुभयो होला, तपाईँहरू खण्डन चाहिँ के छ यसमा?
यसमा म 100मा 100% यसमा चाहिँ सहमत छैन, यो चाहिँ हुँदा नि हुँदैन। अब यो गलत प्रचार गर्ने त कति छन्। अब हिजोको दिनमा पानी जहाज ल्याउँछु भने, कसैले रेल ल्याउँछु भने, कसैले तेल ल्याउँछु भने, यो भाषणमै मात्र भयो नि त, यो पनि भाषणै हुनेछ के, भाषणमै सीमित हो।
ए भाषण सीमित हुनेछ भनेपछि देश बनाउने त्यसमा कसले हो त, कुन पार्टीले हो?
राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ अहिलेसम्म थाहा छैन कसले बनाउँछ देश भनेर। अरू पार्टीले यत्रो वर्ष 36 वर्ष राजनीति गरेर के गर्यो भने तपाईँले देख्नु भएन।
अनि चर्चाको राजनीति गर्दैछ राजसपाले भनेर तपाईँहरूमाथि आरोप नलागेको हो र भने?
आरोप त कति लाग्छ, होइन होइन, चर्चाको लागि भनेर यो गलत बोलिरहेछन् होइन।
चर्चाको राजनीति केवल चर्चाको लागि।
यो त अब जनताले देखाइदिन्छन् 21 गतेपछि।
हेर्नुहोस् न, यति बेला आलोचना भइरहेको छ, केपी शर्मा ओलीले एउटा पोस्ट गर्नुभएको छ, तपाईँलाई थाहा छ मध्यपूर्वमा द्वन्द्व भइरहेको छ, इजरायलले अमेरिकाले इरानलाई खाडी मुलुकलाई प्रहार गरिरहेको छ, क्षेप्यास्त्र प्रहार गरिरहेको छ। यसै सन्दर्भमा केपी शर्मा ओलीले रातभरि निद्रा लागेन भन्नुभएको छ। तर 76 जना जेनजीको मृत्यु हुँदाखेरि चाहिँ कुनै पनि किसिमको प्रतिक्रियाहरू आएन, त्यो किसिमको चर्चा अलि आलोचना भइरहेको छ क्या। आफ्ना देशका जनता मर्दाखेरि रातभरि निद्रा नलाग्ने, के अरे सजिलै लाग्ने अथवा निद्रा लागेन भन्नु नपर्ने, अनि मध्यपूर्वको त्यो घटनालाई निद्रा लागेन भनेर आलोचना भइरहेको छ, तपाईँ के भन्नु?
यो राजनीतिमा यो चुनावको मैले के राम्रो गरेँ के राम्रो बोलेँ भन्ने शब्द घुसाएका होलान्। उहाँलाई कुनै पिर चिन्ता केहीको चाहिँ छ जस्तो, यो देशको पिर चिन्ता छ जस्तो मलाई लाग्दैन।
चिन्तै छैन मलाई देशको,
उहाँलाई केहीको पनि चिन्ता छैन।
तर यो देशको सत्ता अथवा व्यवस्था परिवर्तनको लागि त योगदान दिएको हो नि उहाँहरूले भन्छन् फेरि।
हामीले देखिएन उहाँले कहाँ गएर देखाउनु भयो, कता देखाउनु भयो, उहाँको पार्टीका कार्यकर्तालाई सोध्नु होइन, हामीलाई थाहा छैन उहाँले के गरेको भने देखिँदैन।
त्यसो भए झापा 5मा नतिजा के आउला?
झापा पाँचमा त बालेन शाहको चाहिँ केपी ओलीको भन्दा डबल मतले चाहिँ बहुमत आउँछ बालेनको।
अनि टुरिस्ट उम्मेदवारलाई त हामी भोटै हाल्दैनौँ भनेर त्यहाँका मतदाताले भनेको पनि सुनियो अलिअलि त।
अब त्यहाँका दुई चारजना एमालेका सक्रिय कार्यकर्ताहरूले अब यताउति गरेर भन्न लाग्यो होला नि होइन, टुरिस्ट उम्मेदवार को त्यो त जनताले देखाइदिन्छन् क्या।
ल को त उम्मेदवार टुरिस्ट, ल भनिदिनुहोस् न तपाईँ त्यसो भए।
टुरिस्ट उम्मेदवार होइन, एउटा नेपाली मान्छे, एउटा नेपालको छोरो जुन ठाउँमा गएर जहाँ गएर नि चुनाव लड्न पाउँछ होइन, उसले चाहिँ डरले चाहिँ तरासले चाहिँ उहाँ जनतालाई भरम फैलाइरहेका हुन्, भरम भरम भरम।
ए भरम फैला हो के बल? अब प्रधानमन्त्री केपी शर्मा ओली भएपछि 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप जोड्ने कुरा तपाईँलाई चाहिँ कतिको विश्वास लागेको छ?
अब तपाईँले चाहिँ विश्वास मान्नुपर्ने कुरो यो मैले होइन। अब योभन्दा अगाडिकै चुनावमा ग्यास र रेल ल्याउँछु भन्नुहुन्थ्यो, कहाँ कहाँ ल्याउनु भयो तपाईँले देख्नुभयो होला है, मैले चाहिँ देखाएको छुइनँ।
तपाईँको घरमा ग्यासको पाइप आएन
हाम्रो त अब ग्यासको पाइप होइन, पानीको त छैन, के को ग्यासको।
भनेपछि त्यो गफ मात्रै भयो त्यसो भए।
गफ उहाँले गरेका कुरा गफमा भन्दा अरू केही छन्? उहाँले गफ त गर्नुभएको छ, अरू के गर्नुभयो?
अनि उहाँहरूले भन्नुहुन्छ अथवा एमाले एउटा नारा यति बेला मञ्चन भइरहेको छ, जब संसद जल्यो त्यसपछि गोली चल्यो, के त्यसो भएको हो?
अब यो त सारा जेनजी युवाले सारा संसार नेटवर्कले देखिरहेछ होइन, अब त्यो त देखाउला नि त जनताले।
तपाईँ भन्नुहोस् न, त्यसो भए त्यत्रो 8-9 लाख 10 लाख सदस्य भएको कार्यकर्ता भएको पार्टीको कार्यकर्ताहरूमा अथवा पार्टीका सदस्यहरूमा त्यो किसिमको भाष्य निर्माण गरिनुले यसको अर्थ के राख्छ?
ऊ आफै तल झर्छ, ऊ आफै तल झर्छ, यही बोलीले तल झर्छ।
तल झर्छ त्यसो भए। कति हो पार्टी बन्छ एमाले, रासोपा, काङ्ग्रेस?
अब राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्छ, त्यहाँपछिको दोस्रो तेस्रो के बन्छ त्यो त अब चुनावको नतिजा आएपछि मात्रै थाहा हुन्छ।
ए
चुनावमा माल एकदम राम्रो छ।
राम्रो भनेको छ।
हजुर,
कसको पल्ला भारी छ, कसले जित हासिल गर्न सक्ला, पूर्वानुमान गर्न सकिन्छ सकिँदैन?
सकिन्छ। यसपालि घन्टीले ल्याउँछ, बहुमतै ल्याउँछ।
तपाईँले घन्टीकै टोपी लगाइसकेपछि सोध्ने प्रश्न त होइन, तर पनि तपाईँले भोट चाहिँ किन हाल्ने घन्टीलाई?
घन्टीलाई नयाँ जेनजीको चाहिँ बलिदानलाई चाहिँ कदर गर्नलाई हाल्ने भोट।
भनेपछि के जेनजीको मूल्य अथवा शहीदको मूल्यको कदर गर्न सक्ला रासोपाले?
किन गर्न सक्दैन?
आधार के छ?
सक्छ, मजाले सक्छ,
के गर्न सक्छ, कसले गर्न सक्छ? पार्टीका सबै नेताहरू उत्तिकै निष्ठावान छन् भन्ने ग्यारेन्टी छ र?
ग्यारेन्टी नै छ।
सबै नेता राम्रा छन् त्यसो भए?
राम्रा छन्।
त्यसो भए तपाईँलाई मनपर्ने रासोपाको नेता चाहिँ को हो ठ्याक्कै भन्नुहोस् त।
राजसभाको नेता रवि लामिछाने,
हजुर, तपाईँलाई एकदम मनपर्ने रवि लामिछाने। बाहिर तपाईँलाई मन पर्दैन?
बालेन पनि मनपर्छ।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, तपाईँले योभन्दा अगाडि कसलाई भोट हाल्नु भएको थियो, अहिले कुन पार्टी छोडेर तपाईँ यता आउनुभयो?
म एमाले छोडेर आएको।
एमाले छोडेर आउनुभयो।
हजुर, एमाले चित्त बुझेन, केपी ओलीको तानाशाही चित्त बुझेन, चित्त बुझेन।
किन छोड्नुभयो एमाले? किन धोका दिनुभयो केपी ओलीलाई? सिधै बुझेन होइन? केपी ओलीले भन्नुभएको थियो त अब थोरै 6 महिनाभित्रमा हामी ग्यासको पाइप घर घरमा ल्याइदिन्छौँ भन्नुभएको थियो,
ग्यासको पाइप पनि हेरियो, रेल पनि हेरियो, पानी जहाज पनि हेरियो, सबै हेरियो, केपीको सबै हेरियो।
के देखियो? घरमा ग्यासको पाइप आएन?
ए ग्यास म अहिले पाइप मैले अहिले लैजाँदैछु, पाइप ग्यासको चाहिँ सिलिन्डर चाहिँ बोकेर जाँदैछु।
आउनु त ग्यासको पाइप आएको छैन होइन? ग्यासको पाइप होइन त्यसो भए।
होइन, ग्यासको सिलिन्डर चाहिँ बोकेर
होइन, रासोपाले चुनाव जित्यो भने देश युक्रेन बन्छ भनेर भन्नुहुन्छ उहाँ, तपाईँहरू खण्डन चाहिँ के छ?
युक्रेन यिनीहरू तानाशाहीले गर्दा चाहिँ युक्रेन बन्छ। हेरे
युक्रेन बनाउने उहाँ आउने त्यसो भए?
यिनीहरू नै हो, केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड हो युक्रेन बनाउने, यिनै हुन्।
अनि रासोपाले त्यसमा कस्तो देश बनाउँछ त?
एकदम सुन्दर सुन्दर देश बनाउँछ।
रवि लामिछानेको लागेको मुद्दाको विषयमा तपाईँको धारणा के छ?
मलाई त्यो सबै फ्याँक हो, झुट हो, झुट हो,
फेक हो, झुट हो, तर विभिन्न ठाउँमा प्रश्नको सामना गर्नु परिरहेछ। त्यो सहकारी ठगका मतलब पीडितहरूले न्याय पाए कि पाएनन्?
झुट हो। यी तिनवटा छन् ठग, यिनै ठग हुन्, सरकारी ठग पनि यिनै हुन्, सबै ठग हो, यिनीहरू ठग, तिन पार्टी हो ठग, ठग हो तिनीहरू।
तिन पाइ ठग हो त्यसो भए।
यिनीहरूले लाएको झुट्टो आरोप हो।
भनेपछि
रवि लामिछाने कुनै दोषै छैन।
बालेन शाह तपाईँलाई कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस्, तपाईँको
मलाई त एकदम तगडा लाग्छ बालेन शाह।
के गर्नु सक्नुहुन्छ? उहाँलाई त आलोचित व्यक्ति हो नि त, उहाँ पनि आलोचना भएको होइन उहाँमाथि,
ए के को हुनु, होइन होइन, ए भेट्न किन चाहनुहुन्न?
जनतालाई भेट्न नचाहने भनेर।
चाहिने मान्छेले, राम्रो काम गर्ने मान्छेले त जनतालाई 12-70 कुरा गरेर हिँड्दै हिँड्दैन नि। उसले त खाका कोर्ने हो, देश बनाउँछ बालेनले,
भनेपछि पहिलो पार्टी को बन्छ फागुन 21 बजीको चुनावमा ठ्याक्कै भन्नुहोस् त?
रासपा नै भन्छ पहिलो।
सिट कति आउला?
मैले त बहुमतै ल्याउँछ, दुई तिहाई ल्याउँछ जस्तो लाग्छ, दुई तिहाई ल्याउँछ जस्तो लाग्छ।
2/3 ल्याउँछ।
त अनि भनेको बाचा त पुरा गर्नु पर्यो होला नि।
राजनीति छोडिन्छ।
त्यसो भए राष्ट्रसभाले त्यही भनेको छ, अब नागरिक करार बाचा पुरा गरेन भने राजनीति गर्दैन भन्नुभएको छ।
हाम्रो पार्टी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम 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 पुरा गर्छ। होइन होइन, गर्छ, राजनीति नै गर्छ, हामी नै गर्छौँ।
तपाईँहरू चाहिँ गर्नु चाहिँ गर्नुहुन्न?
बोलेको सबै पुरा पनि हुन्छ होइन। राजनीति कसैले छोड्नु पर्दैन, आफ्नो तरिकाले गर्दा हुन्छ,
ए राजनीति हुँदैन, सजिलो हुन्छ त्यसो भए।
सजिलै हुन्छ।
त्यसो भए सिन्धुपाल्चोक 2मा जित कसको पल्लाबाट तपाईँ देख्नुहुन्छ? अब आफै अब घन्टीको टोपी लगाइसकेपछि त राष्ट्रसभा नै भन्नुहुन्छ होला, अनि आधार के छ जित्ने ठ्याक्कै भन्नुहोस्।
यो त सारा जनताले सारा माहौल देखेर थाहा हुन्छ नि त। तपाईँले यो प्रश्न चाहिँ 22 गते 23 गते आएर सोध्नु होला है, जनताले भोट कहाँ हाल्छन्, देश कहाँ जान्छ, के गर्छ, त्यो चाहिँ अहिले भर्खरै इलेक्सन अगाडि नै भन्न सकिँदैन क्या।
तर यो चुनावको अगाडि चाहिँ लुसिफर देश जलाएको आरोप तपाईँको वरिष्ठ नेतालाई प्रस्तावित प्रधानमन्त्री लागेको छ, तपाईँहरूले चाहिँ तल्लो तहका नेताले चाहिँ कसरी खण्डन गर्नुहुन्छ यसलाई?
अब यो लुसिफर भनेका छन्, यता गरेका छन्, उता गरेका छन्, सबै गरेका छन्, यो जनताले सबै प्रत्यक्ष थाहा पाएको छन् होइन। अब जनताले देखाइदिन्छन् क्या। अब को चाहिँ व्यक्ति यो देशलाई चाहिएको छ, जनताले गर्ने कुरो हो क्या।
तर देखाइदिन्छन् भन्नुहुन्छ, अब कि बार 100 पार नारा काङ्ग्रेसले लगाउँदैछ, फेरि अब कि बार 100 पार फेरि उता एमाले पनि लाग्दैछ, अनि सिट चाहिँ कतिवटा हुन्छन्? सबैले 100 ल्याउँदाखेरि तपाईँहरूले बहुमत ल्याउँदाखेरि के 500 1000 सिट हुन्छन् र भने हार्छु त कसैले भन्दै भन्दैन यहाँ।
अब जति छन् यहाँ हार्छु भनेर त कुनै चुनावमा लड्दै लड्दैन नि, कस्तो कुरा गर्नु हो।
त्यही त नि भने नि, अब त्यो कसलाई पत्याउने, कसको नारालाई पत्याउने भने नि, तपाईँहरूको बहुमत कसरी आउने हो?
अब हामी हाम्रो नारालाई पत्याउँछौँ। अब सबै पार्टीले आफ्नो तरिकाले जित्छु भनेर उठेका छन्। अब कतिले हार्छन् कतिले जित्छन्, यो त इलेक्सन भएर भोट गनेपछि मात्रै थाहा हुन्छ।
भनेपछि राष्ट्रसभाले के के गर्छ आफ्नो सरकार बनेपछि ठ्याक्कै भन्नुहोस्।
अब जुन चुनावी एजेन्डामा जे जे प्रस्तुत भएका छन् त्यो सबै पुरा हुन्छन् भन्ने म एकदम आशावादी छु।
तपाईँले यसभन्दा अगाडि हालेका मतको अहिलेसम्म मूल्य अथवा कदर भयो कि भएन?
भएन कदर भइदिए म राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु पर्थ्यो त, 30औँ वर्ष माओवादीमा बसे मान्छे।
तपाईँ माओवादीको कमान्डर हुनुभयो कि क्या?
मैले अब माओवादीमा कति योगदान गरेँ भने साँचो जिल्लावासी सबैलाई थाहा छ, थाहा छ,
थाहा छ है, सबैले देख्न बित्तिकै कुन पार्टीको भनेर सबैलाई थाहा हुन्छ।
चिन्छन् चिन्छन् चिन्छन्।
कति वर्ष तपाईँ पार्टीमा रहनुभयो?
बस्यो होला 30-31 वर्ष।
31 वर्ष राजनीति गरेर छोड्नुको कारण चाहिँ के? अवसर पाउनु भएन कि क्या हो?
मलाई अवसर केही पनि चाहिएको होइन, यो देशलाई चाहिँ समृद्धिमा लैजान पर्यो, भ्रष्टाचार हुन भएन है। अब आफूले चुनावी एजेन्डामा जे जे बोलेका छन् त्यो जनतालाई दिया भइदिएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन पर्ने थिएन।
त्यसो भए राष्ट्रसभामा तपाईँलाई मनपर्ने पोलिटिकल रूपमा मनपर्ने नेता चाहिँ को ठ्याक्कै भन्नुहोस्?
एकदम
रवि बालेन को?
रवि बालेन अब सम्पूर्ण टिमै सबै राम्रो छ।
एउटा व्यक्ति चाहिँ भन्नुहोस् न, एउटा अन्तिममा एउटा ऱ्यापिड क्वेसन के तपाईँले छान्नुपर्ने एउटा मात्रै।
बालेन शाह प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुनेवाला तपाईँले चाँडै देख्न पाउनुहुन्छ, चाँडै चाँडै।
बालेन शाह पनि अब पार्टीले हुनेवाला चाँडै देखिन्छ। के छ उहाँसँग प्रधानमन्त्री बन्न सक्ने क्षमता के छ भन्नुहोस् न पहिला।
उहाँसँग बाहेक अरूसँग कसो छ?
उहाँसँग चाहिँ 32वटा वडा चलाएको अनुभव बाहेक अरू के छ भनेर प्रश्न आइरहेको छ कि अहिले।
यो त अब सत्तामा पुगेर सिंहदरबारमा गएर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि सबै देखाइदिनुहुन्छ उहाँले।
भनेपछि महानगर चलाएकोले पनि देश चलाउन सक्नुहुन्छ भन्ने कुरा उदाहरण बन्न सक्छ त्यसो भए।
सकिन्छ सकिन्छ। एउटा व्यापारी आएर चाहिँ राजनीतिमा लागे हुन्छ, एउटा चाहिँ अर्बपति अब गरे हुन्छ, उसले कसरी गरे हुन्छ भने त जनताले देखाएको छन् नि त। राजनीति शास्त्रै नपढेर राजनीतिमा आएका छन् नि त, तिनले गरे छैनन् र?
भनेपछि राजनीतिक पृष्ठभूमि हुनुपर्छ भन्ने छैन त्यसो भए।
छैन छैन, आएर सिक्छन्, नजानेको जनताले सिकाउँछन्।
तपाईँको पार्टीको सभापतिलाई आरोप लागेको कुरा चाहिँ तपाईँको भनाइ के छ?
यो त यो राजनीति प्रतिशोधै हो, सारा जनताले भनेको कुरो मैले मात्र भन्ने हो र भने
राजनीतिक प्रतिशोध भनिएको छ, तपाईँले चाहिँ के भन्नुहुन्छ? 40 लाखले हस्ताक्षर गर्नुभएको छ,
मैले पनि हस्ताक्षर गरेको छु नि, मैले पनि गरेको छु।
तपाईँले गर्नुभएको छ है। 40 लाख हस्ताक्षर भएका ती हस्ताक्षर गरेका जनताले सबैले भोट हाल्दाखेरि पार्टी ठुलो बन्ला, तर त्यो मतपेटिकामा त्यो भोट खस्ने हो कि होइन हस्ताक्षर गरेका मत भनेर तपाईँको लागि एउटा प्रश्न छ क्या। तपाईँ कतिको देख्नुहुन्छ? तपाईँलाई समर्थन गर्नेहरूको धेरैजसोको त भोटर कार्डै छैन, धेरैजसो त नेपालमै छैनन् भन्ने किसिमको हिसाबले तपाईँहरूको पार्टी चाहिँ धेरै तल पर्छ भनेर भनिरहेछन् अहिले। के छ?
अब यो आकलन गर्न पाइन्छ होइन, अब कुन पार्टीले गर्छ, कुन पार्टीको कति सदस्यता छ, कसको कति भोटर छ, यो 23-24 गतेभित्र सबै सार्वजनिक हुन्छ।
पहिलो पार्टी कुन भन्छ?
पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी।
सिट कति आउँछ?
हाम्रो अड्कल त अब 125-30 हो, अब त्यहाँमा अब बढ्न पनि सक्छ घट्न पनि सक्छ, यकिन भनेर गर्न सकिँदैन।
सिन्धुपाल्चोकमा बाजी कसले मार्ला?
सिन्धुपाल्चोकका राष्ट्रसभाले
अजय श्रेष्ठलाई हजुरले कसरी चिन्नुहुन्छ?
एकदम राम्रो मान्छे, एकदम स्वस्थ छवि भएको मान्छे हो, उसमा कुनै अवगुण भने मैले देखेको छुइनँ।
लिडरसिपमा हुनुपर्ने गुण छ त्यसो, तर उहाँको पोलिटिकल ब्याकग्राउन्ड त छैन,
एकदम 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 हुँदै जान्छ त, हुँदै जान्छ, जनताको आवाज सुन्दै जान्छ, गर्दै जान्छ,
हुँदै जान्छ। तपाईँहरू सिकाउनुहुन्छ राजनीति। अन्तिममा के छ चुनावको सङ्घारमा के भन्न चाहनुहुन्छ? अहिलेसम्म तपाईँले कहाँ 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 भ्याउनु भयो, के के गर्नुभयो घरदैलो?
एकदम ठिक छ। सबै सिन्धुपाल्चोकमा चाहिँ म अब सबै वडातिर आफ्नो वडामा भ्याएसम्म गरेको छु है। अब सबैतिर साथीभाइहरू सबै ठाउँमा पुग्नु भएको छ है।
चुपचाप घन्टी छाप भन्ने नारालाई पनि मान्छेले विवादित माने छन् कि अहिले चुपचाप किन बोल्न नपाउने किन हामी भनेर प्रश्न आइरहेको छ।
अब यो होइन, बोल्न पाइन्छ, चुपचाप बस्न नि पाइन्छ, हान्ने।
तपाईँहरू चाहिँ के छ?
मेरो उसले होइन, समानुपातिकको त प्रत्यक्ष 80% आउँछ है। प्रत्यक्षको पनि घन्टी सबैको मुखमा घन्टी भन्ने छ, चुनाव जित्नुपर्छ।
प्रत्यक्ष नै हान्नु पऱ्यो कि? प्रत्यक्ष हानेन भने त हामी त प्रत्यक्ष कार्यकारी आउनै सकेन। ल एकछिन है, प्रत्यक्ष नै आएपछि नै हस् हस् हस्।
त्यही त, त्यही त, त्यही त। हस् हजुर, ल सिरुवारीतिर पनि।
घरमा घन्टी बजाउँछु, सडक सडकमा घन्टी बजाउँछु भनेको त मानसिक रोगीले भन्ने कुरा हो भनेर भन्नुभएको छ। हजुरको टिप्पणी यसमा के छ?
हजुर, उहाँको त्यो किडनी ड्यामेज छ कि, ड्यामेज भएको कारणले उहाँले मानसिक औषधि खानु भएको छ होइन। त्यो उहाँलाई चाहिँ त्यो दिमाग खलबलेको बेला उहाँले जे पनि भन्न सक्नुहुन्छ, जस्तो पनि बोल्न सक्नुहुन्छ।
भनेपछि उहाँ आफै समस्या हो त्यसो भए।
आफै समस्या उहाँको चाहिँ माइनै ठिक छैन कि उहाँले त्यो दिमागको दबाई खाइराख्नु भएको छ।
अहिले एमाले खोज्ने पनि रोज्ने पनि धेरै मान्छेहरू आएका छन्। यो 76 जनाको हत्यारा तपाईँलाई को लाग्छ?
यो 76 जनाको हत्यारा केपी ओली हो, देशको अभिभावक उयो हो, देशको प्रधानमन्त्री हो, 3 करोड नेपालीको चाहिँ अभिभावक केपी शर्मा ओली हो।
रिपोर्ट त आएको छैन। कसरी केपी ओली?
उहाँ नेपालको चाहिँ देशको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँको जिम्मा, हत्याराको जिम्मा सबै लिने नै केपी ओली हो। उहाँको चाहिँ आदेशमा चाहिँ मान्छे हत्या गरेकै हो।
तर फेरि केपी शर्मा ओलीको पक्षमा थुप्रै जेनजीहरू, युवाहरू र पार्टीका कार्यकर्ताहरू, समर्थकहरू उर्लिएको तपाईँले देख्नुभयो नि?
देखेको छु। त्यो उहाँहरूको त्यो पार्टीका कार्यकर्ताहरू, उहाँको त्यो चाहिँ भरौटीहरू, उहाँको झोलेहरू चाहिँ उहाँको समर्थन गरेर हिँड्नु भएको छ। तर 76 जना बालबालिका मारेको छ, त्यो नेपालीका छोराछोरी मारेको छ, मेरै छोराछोरी मारेको छ। त्यो कारणले गर्दाखेरि मेरा छोराछोरी मार्नु र त्यो 76 जना बालबालिका मार्नु ती आमालाई बुवालाई कति पीडा होला। र उहाँहरूले दसैँ मान्नु भएन, तिहार मान्नु पाउनु भएन, उहाँका नसनाताहरूले चाहिँ तिहार मान्नु भएन, दसैँ मान्नु पाउनु भएन। त्यो कारणले गर्दाखेरि हामीले भन्दाखेरि चाहिँ यो केपी ओलीलाई म भए चाहिँ बम प्रहार गरेर म त्यहाँ चाहिँ आत्मघाती बम लिएर प्रहार गर्थेँ होला सायद।
ए तपाईँ आफै आत्महत्या गर्नु,
म आत्मघाती बम प्रहार गरेर केपी ओलीमाथि म खनिन्थेँ र बम प्रहार गर्थेँ होला सायद।
त्यो रिस तपाईँलाई कसरी आयो, किन आयो?
किनभने त्यो मेरा छोराछोरी मार्नु र त्यो नेपालका भर्खर कलिला बालबालिका मार्नु, त्यो 76 जना मार्नु चाहिँ मेरै छोराछोरी मारे शरीर नै हो।
भनेपछि तपाईँले आत्मघाती बम प्रहार गरेर मार्नुहुन्थ्यो।
आत्मघाती बम प्रहार गरेर मार्थेँ,
जे पनि देशको अभिभावक भएको मान्छे हो नि तपाईँले।
अभिभावक हो, तर मैले प्रहार गरेर बम हान्ने हो, तर प्रहार गरेर बम हानेर आत्मघाती बम प्रहार गर्छु उसलाई म, तर 21 गते गर्छु है। फेरि
कहाँ हान्ने, कहाँ हान्ने हो?
21 गते मैले नेपालमा आत्मघाती बम केपीको अगाडि हान्ने नै, उसले झापाबाट परास्त गर्ने नै हो। त्यो बम आत्मघाती बम चाहिँ मैले झापामा प्रहार गर्ने हो।
ए त्यो बम भनेको तपाईँले साङ्केतिक रूपमा भन्न खोजेको मत, भोटबाट।
मत भोटबाट त्यो आत्मघाती भनेको त्यो मैले बम भन्न खोजेँ होइन, फेरि बम होइन, आत्मघाती प्रहार गर्ने भनेको इलेक्सनमा चुनावै हो।
भनेपछि अब के छ माहौल, के कस्तो बन्दैछ, कुन पार्टीले जित्ला जस्तो छ? यो त माओवादीको गढ मानिएको जिल्ला हो नि, होइन र?
यो कसैको यो भोट ब्याङ्क होइन। भोट ब्याङ्क गरेर चाहिँ उहाँले त्यो पटक पटक जित्नु भएको छ, आउनु भएको सरकारमा आउनु छ, तर जनताको पक्षमा छैन, नेपालको पक्षमा छैन। यो चाहिँ सबै यो चाहिँ एउटा नेताको पक्षमा मात्रै र भ्रष्टहरूको पक्षमा मात्रै छ।
भनेपछि अब जित्छ कसले भन्नु, ठ्याक्कै भन्नुहोस् त।
यो देशमा जित्ने नै रवि लामिछाने हो, बालेन शाह हो, होइन। देश घन्टीमय छ र नेपालीले चाहेको नै देश परिवर्तन गर्न चाहेको छ। तर रवि लामिछाने, बालेन शाह अथवा हाम्रो यहाँको उम्मेदवार अजय श्रेष्ठ हुनुहुन्छ होइन, उसको लागि होइन, देश परिवर्तन गर्नलाई जति पनि चाहिँ यहाँका अभिभावकहरू हुनुहुन्छ, जति पनि देशका चाहिँ देशप्रेमीहरू हुनुहुन्छ, त्यो चाहिँ नेपाल बनाउनको लागि, नेपाल परिवर्तन गर्नलाई नै हो।
बालेन र रवि लामिछानेलाई हजुरले कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
बालेन शाह र रवि लामिछानेको देशको एउटा खम्बा हो। उहाँले परिवर्तन गर्न चाहनुहुन्छ र परिवर्तन गर्न सक्नुहुन्छ भने नेपाली 3 करोड जनतालाई चाहिँ विश्वास छ। त्यो कारणले गर्दा बालेन र रवि भनेर चाहिँ चाहना गरेको हो।
तपाईँले गरे जस्तो, आशा गरे जस्तो देश विकास गर्न सक्नु भएन, फेरि केपी ओलीले भने जस्तो अथवा अरू पार्टीले भने जस्तो युक्रेन बनाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
उहाँहरूको आयो भने 5 वर्ष हो, चाह्यो भने नेपाली जनता चाह्यो भने अहिलेको जसरी पनि एमाले काङ्ग्रेस सरकार चाहिँ 2 दिनमा 1 दिनमा चाहिँ ध्वस्त बनाएर नेपालीले गर्न सक्यो भने फेरि पनि उहाँहरूलाई भन्न सकिनँ, 2 वर्षभित्र उहाँलाई त्यस्तै ध्वस्त पारेर 2 वर्ष पनि भन्न लाग्दैन, 2 महिनामा ध्वस्त पार्नुहुन्छ। फेरि उहाँले त्यो चाहिँ जनताले गरेको आशा चाहिँ पुरा गर्न सक्नु भएन भने नेपाली जनताले फेरि उहाँहरूलाई त्यस्तै बनाउँछन्।
भनेपछि 27 घन्टामा सत्ताच्युत भएको देशमा युक्रेन कसैले बनाउन खोज्छ भनेदेखि ध्वस्त पाइन्छ।
हजुर, ध्वस्त बनाइन्छ। यो नेपालीले बनाएको, नेपालीले परिवर्तन गरेको, नेपाली फेरि पनि गर्छ, उहाँलाई पनि गर्न सक्नुहुन्छ।
भनेपछि कसैको केही लाग्दैन त्यसो भए।
त्यो गर्न सक्नु भएन भने
अनि तपाईँले जिताएर पठाएको उम्मेदवारले देश विकास गर्नु भएन, यहाँको माग मुद्दालाई सम्बोधन गर्नु भएन भनेदेखि तपाईँहरू पुराना पार्टी छोडेर आएकाहरूलाई त निराश बनाउनु भयो भनेदेखि तपाईँहरूले के गर्नुहुन्छ?
जसरी हामी अहिले चाहिँ यहाँको हाम्रो उम्मेदवारलाई चाहिँ हामी घर दैलो गरेर चाहिँ हामी भोट माग्ने क्रममा हिँडेको छ भने त्यो सांसदले त्यति गर्न सकेन, उहाँलाई 1 महिना 2 महिनामा समातेर त्यो जनताको सामुन्ने लिएर गएर कठालो समातेर गोरा ढौनी बनाएर चाहिँ गर्ने सामना चाहिँ हामी यहाँको जनताको छ।
भनेपछि तपाईँले समर्थन गरिरहेका अजय श्रेष्ठलाई पनि तपाईँले जिताएर पठाउनु भयो, तर सम्बोधन भएन भने तपाईँ कारवाही गर्न तयार हुनुहुन्छ?
हजुर हजुर, पठायौँ भएन भने त्यही जनताको सामने जान भोट माग्न लिएर गएको छ, उहाँ त्यो जनताको सामुन्ने उहाँलाई कठालो समातेर म त्यो जनताको सामुन्ने उयो पुऱ्याउँछु।
तपाईँ अजय श्रेष्ठलाई जिताउनको लागि सुरु दिनदेखि हुनुहुन्छ, तपाईँ खासमा आफ्नै खर्चमा हिँड्नु भएको छ के छ?
म सुरु दिन्छु, म आफ्नै खर्च हानेछु। बिहान हामी चिया एक कप फेका चिया खाइन्छ र बेलुका एक छाक भात खाइन्छ। चौचौको भरमा हामी हिँडेका छौँ।
चाउचाउको भरमा
चौचौको भरमा आफ्नो टुरिस्ट जस्तै हामी आफ्नो पैसाले आफै खाएर हिँडेका छौँ। हामी नेताको हामीले भात खाने खाएको छैनौँ, केही खाएको छैनौँ। बेलुका गएर घरमा भात खाइन्छ र बिहान एक पाएर चौचौ खाएर दिनभरि भोकभोकै हिँडिन्छ। हेर्नुहोस्,
भोकभोकै हिँडेर भएर हो कि किन हो त? तपाईँले त्यसरी उम्मेदवारलाई जितेर गएपछि पनि जनताको लागि काम भएन भनेदेखि कठाल समात्ने भन्ने कुरा गर्नु।
हामीले घर परिवार माया मारेर हिँडेको छ। देश परिवर्तनको लागि घरमा बुढी आमा भएको बिरामीलाई छोडेर हिँडिरहेको छ। हामीले चाहिँ यो देश परिवर्तन गर्छ, हामी यस्तो युवाले गर्नुपर्छ भनेर त्यो 76जना पनि देश परिवर्तन गरेर उहाँहरू चाहिँ मर्नुभयो, रगत बगाउनु भयो, उहाँहरूको हत्या भयो। त्यो कारणले गर्दा उहाँहरूको सपना।
24 भित्र चाहिँ देशमा सरकार कसको बन्छ यहाँहरूलाई स्पष्ट थाहा भइसकेको छ। र अब यहाँको मत चाहिँ प्लिज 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 खेरो नगर्नु होला। तपाईँको पावर भनेको 21 गतेको 9 गते 9 बजेतिर बिहानलाई मात्रै हो, त्यसपछि तपाईँको पावर पुरै निष्क्रिय हुनसक्छ। त्यो मत सही ठाउँमा जान्छ कि गलत ठाउँमा जान्छ, भित्रको भगवान्लाई एकचोटि साक्षी राखेर घन्टीमा छाप लगाउनु होला भन्न चाहन्छु। हस् त, नमस्ते, जय घन्टी है त। भोटे चौर 1 नम्बरबाट सुरु गरेर लगभग आज यहाँसम्म आइपुगेका छौँ र जुन हिसाबले उहाँहरूले दिएको त्यो अपार मायाले गर्दाखेरि चाहिँ यसपालि परिवर्तनको तर्फ जान्नुपर्छ र सधैँ पुरानोलाई मात्रै हेऱ्यो, एकचोटि हामी नयाँलाई हेर्छौँ। हामी कहाँ धेरै टाइम नदिनु भाइ, तपाईँ कमसेकम अरू अरू टोलमा पनि घुम्दै जानुहोस्, तपाईँको चाहिँ अनुहार सकिएको ठाउँमा चाहिँ देखाउँदै जानुहोस् भनेर उहाँहरूले मलाई भनेर पठाउनुहुन्छ। किनभने बा आमा दाजुभाइ दिदीबहिनीले अरूलाई ढाँट्नु होला, यसपालि हामीलाई चाहिँ ढाँट्नुहुन्न, किनभने यसपालि देशले परिवर्तन खोजेको छ। 84मा हुनुपर्ने चुनाव लगभग 82मा सरेको कारण यो 78जना जसले यो देशको लागि चाहिँ रगत बगाएको छ चाहिँ देश परिवर्तनतर्फ जानुपर्छ भनेर हामीले हिँडेको छौँ। र हामी साँच्चीकै हिजो राजनीति गरेर जुत्ता चप्पल पड्काएर हामी आएको मान्छे पनि होइनौँ, एउटा फ्रेस मान्छे हो। यही फ्रेस मान्छे आज 2 नम्बर क्षेत्रले पाएको छ र पाउँदाखेरि पनि मैले चाहिँ के भनेको छु भने काम गरेर देखाउने मौका चाहिँ प्लिज प्लिज यहाँले दिनुहोला र काम गरिसकेपछि अनि मेरो मूल्याङ्कन गर्नुहोला भनेर यहाँहरूलाई मैले हरेक ठाउँ सम्झाएको पनि छु। अर्को कुरा भनेको हाम्रो बालेन शाह, रवि लामिछाने जसरी हेर्नुहोस् त फोटोबाट फुत्त निस्किएर अब तुरुन्तै नेपाल बनाइहाल्छु भनेर उहाँलाई कत्रो हतार छ, उहाँको एउटा लडाकु।